नमस्कार समादरणीय भक्त सज्जनवृन्दहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्मग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईँहरूमाझ विशेष गरी यो दीपावलीको रातमा गरिने साधना, सात्विक साधनाको बारेमा जानकारी गराउन गएको छु। त्यसो त आजको यो बसाइमा मैले तपाईँहरूलाई यो दीपावलीमा गरिने साधना कुन चाहिँ रहेछ सात्विक साधना भन्ने विषयमा प्रश्न पार्न गएको छु, जुन राधा गोविन्दको साधना रहेको छ, जसले गर्दा जसको साधनाको माध्यमबाट तपाईँहरूले भूत भविष्य र वर्तमानको विषयमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यदि तपाईँहरू मेरो यो धर्मग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले तपाईँहरूमाझ ल्याउने गरेको विभिन्न नयाँ जानकारीमूलक भिडियोहरू तपाईँ हाम्रो सबैतिर काम लाग्ने है, तपाईँ हाम्रो जनजीवनमा सदा सर्वदा काम लाग्ने भिडियोहरू मात्र मैले यस धर्मग्रन्थ युट्युब च्यानलमा प्रसारण गरेको छु। त्यसो त आजको यो बसाइमा पनि मैले तपाईँहरूमाझ यो साधना विधिको बारेमा बताउन गरेको छु, जुन साधनाबाट तपाईँहरूले साधना सिद्धि प्राप्त गरिसके पछाडि कुनै पनि व्यक्तिको भूत भविष्यको बारेमा तपाईँहरूले सङ्केत अथवा इनर भिजन है, दृष्टि, अन्तर्दृष्टिबाट तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यो दीपावलीमा गरिने साधना राधा गोविन्द साधना भूत भविष्य र वर्तमानको बारेमा पत्ता लगाउने अथवा थाहा हुने साधना रहेको छ। दीपावलीमा गरिने यो साधना राधा गोविन्द सात्विक साधनाको पुरा रहस्य यस प्रकार रहेका छन् है। के छ त यसको रहस्य भन्दा यो साधना यस्तो हुन्छ, यदि साधना गर्ने व्यक्तिले ठिक रीति अनुसार रीति नीति नियम विधि विधान सहित यो अनुसार चाहिँ दीपावलीको यो पवित्र रातमा यो साधना गर्यो भने त्यो साधकले भूत अथवा अतीतका कुराहरू, भविष्यका कुराहरू र वर्तमानमा भइरहेका यो तिनै पक्षको, तिनै कालको, तिनै समयको अनुभव उसले सिधै प्रत्यक्ष दृष्टि यानि कि इनर भिजन वा सङ्केतका रूपमा पाउँदछ। यो त्यस्तो प्रकारको साधना रहेको छ। यसको लागि हामीले के गर्नुपर्छ त भन्दा यो साधनाको मुख्य उद्देश्य के रहेको छ भने यो साधना राधा गोविन्द प्रेम योग अन्तर्गतको दिव्य सात्विक साधना हो। यसलाई विशेष गरी दीपावलीमा किन गरिन्छ त यो राधा गोविन्द साधना भन्दाखेरि दीपावलीमा राति सम्पूर्ण वायुमण्डल अग्नि तत्त्व र ज्योति तत्त्वले परिपूर्ण हुन्छ। हाम्रो यो आकाश, हाम्रो घर, वरपरको वातावरण, यो वायुमण्डल, वातावरणीय वायुमण्डल के हुन्छ त भन्दा असाध्यै रूपमा ज्योतिमय ढङ्गले चारैपट्टि हामीले दीपावली गरेका हुन्छौँ। त्यस कारणबाट ज्योतिमय ढङ्गले यो अग्नि तत्त्व हो, यो समय अग्नि तत्त्वको हुन्छ। जहाँ दीपावली प्रज्वलित गरिन्छ त्यो पनि अग्नि तत्त्व हो। यो अग्नि तत्त्वले प्रज्वलित भएको हुन्छ है, असाध्यै रूपमा अग्नि तत्त्वले प्रज्वलित भएको हुन्छ र यो अग्नि तत्त्व अथवा ज्योति तत्त्वले गर्दा हाम्रो यो सम्पूर्ण कुराहरू चाहिँ परिपूर्ण हुन्छ। त्यसकारण यो रात आत्मप्रकाश है, आत्मप्रकाश अथवा आत्मप्रकाश, देव साक्षात्कार र समय दर्शन भूत भविष्य वर्तमानको लागि सर्वोत्तम समय मानिन्छ है। त्यस कारणले त्यो गर्नुपर्छ। यसको लागि हामीले तयारी के के गर्ने त्यो पनि हामीलाई थाहा हुनुपर्छ। साधना मात्र गर्छु भनेर हुँदैन। र यो साधनामा हामीले के के प्रक्रिया गर्न सक्छौँ र के के प्रक्रिया हामी गर्दैछौँ यो विषयमा पनि मैले यहाँहरूलाई जानकारी गराउनेछु। यो साधना गर्नको निमित्त हामीले सबैभन्दा पहिला दीपावलीको मुख्य रात है, अर्थात् लक्ष्मी पूजाको राति रातको 11:30 बजेदेखि 1:30 बजे बिच हामीले यो साधना गर्दा अति उत्तमको समय हुन्छ र अति उत्तम हुन्छ र फलदायी पनि हुन्छ है। यसको लागि स्थान कस्तो हुनुपर्छ? स्थान एकदम सुगन्धित, हामीले धुपहरू धुप दीप सबै गर्छौँ, त्यसले सुगन्धित बनाउँछ। असाध्यै बास्नादार स्थान हुनुपर्छ। हामीले त्यसमा इत्रहरू छर्किनु पर्दैन, त्यो धुप धुवाँबाटै, धुपको ज्योतिहरूबाट, धुपको धुवाँहरूबाट पनि त्यो सुगन्धित हुन्छ। त्यसलाई हामीले शुद्ध पवित्रीकरण र यो सुगन्धित धुपहरू बालेर चाहिँ सुगन्धित बनाउनु पर्ने हुन्छ र त्यो सुगन्धित कोठामा हामीले गर्न सक्छौँ। अथवा यदि त्यस्तो कोठा हामीले चयन गर्न सकेनौँ, यदि भने हाम्रो घरमा त्यस्तो कोठा छैन, हामीले त्यो धुपधर गर्न सकेनौँ भने हामीले यसलाई एउटा मन्दिरको कुनै कुनामा बसेर पनि यो विधि, यो साधना गर्न सक्छौँ है।
त्यस कारणले भूमि वा आसनमा सेतो कपडा बिछाउनुपर्छ। हामीले यो साधना यसै गर्न मिल्दैन। सेतो कपडा भूमिमा बिछाएर अथवा हामी जहाँ बस्छौँ त्यहाँ त्यो सेतो कपडा बिछाएर त्यो सेतो कपडामाथि बसेर हामीले यो साधना गर्नुपर्ने हुन्छ। यसको लागि सामग्री के के चाहिन्छ भन्दा 5वटा दियो चाहिन्छ है। 5वटा दियो तपाईँले चाहे त्यो माटोको होस् चाहे तामाको होस् है, 5वटा दियो तपाईँले बाल्नुपर्छ। केमा बाल्नुपर्छ भन्दा शुद्ध गाईको घिउमा बाल्नु पर्दछ। त्यस्तो गरेर 1 नम्बरमा, 2 नम्बरमा तुलसीको पात चाहिन्छ। 3 नम्बरमा हामीलाई के चाहिन्छ भन्दा सादा पानीको भाँडा अथवा सफा र शुद्ध पानीको भाँडा चाहिन्छ। 4 नम्बरमा पञ्चधूप, पञ्चगन्ध धूप भनिन्छ है, 5 थरीको गन्ध आउने धूप चाहिन्छ। यदि त्यस्तो छैन भने हामीलाई त्यो दियो मात्र बाले पनि हुन्छ, अरू सामग्रीको आवश्यक पर्दैन। हामीले त्यो गर्न सकेनौँ भने है, त्यति सामान हामीले जुटाउन सकेनौँ भने अब यसको लागि हामीले के गर्ने अरूभन्दा आसन कस्तो हुनुपर्छ र मुद्रा कस्तो हुनुपर्छ भन्दा पद्मासन वा सुखासनमा बस्नु पर्दछ। मेरुदण्ड सिधा राख्नु पर्दछ र मेरुदण्डलाई हामीले सिधा गरेर बस्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसको लागि चाहिँ आँखा बन्द राख्नु पर्दछ। आँखा बन्द गरेर साधना गर्नुपर्छ। दायाँ हातको तर्जनी र बुढी औँला मिलाएर हामीले ज्ञान मुद्रा बनाउनु पर्छ। तर्जनी औँला भनेको चोर औँला नै भन्छ। तर्जनी औँला र यसलाई हामीले मिलाएर यसरी ज्ञान मुद्रा, यो अनुसारले ज्ञान मुद्रा बनाउनु होला है। यसलाई ज्ञान मुद्रा भनिन्छ। यसरी ज्ञान मुद्रा बनाएर हामीले साधना गर्नुपर्दछ। यसको साधना विधि के छ त भन्दा तीव्र हामीले सबैभन्दा पहिले त दीप बाल्नै पर्छ है, बत्ती बाल्नै पर्छ। त्यसको लागि हामीले दियो बाल्दै गर्दाखेरि एउटा मन्त्र भन्नुपर्ने हुन्छ। ओम दीपाय नमः ज्योतिर्मय हरि राधे गोविन्दाय नमः, ओम दीपाय नमः ज्योतिर्मय हरि गोविन्दाय नमः भनेर दियो बाल्न पर्दछ। अब हामी अर्को आयो राधा गोविन्द ध्यान कसरी गर्ने? हामीले यसको लागि राधा गोविन्द ध्यानको लागि हृदयमा सुनौलो उज्यालो कमलको कल्पना गर्नुपर्दछ। कमल भनेको एउटा फुलको हाम्रो हृदय चक्रमा चाहिँ त्यो कमल फुलको हामीले कल्पना गर्नुपर्दछ। जुन कमल फुलमा चाहिँ हामीले के गर्छौँ त भन्दा राधा र गोविन्द मुस्काइरहेको देख्नु पर्दछ है। राधा गोविन्द अथवा राधा कृष्ण पनि भनिन्छ। उहाँहरू मुस्कुराइरहेको हाँसिरहेको हामीले अनुभूति गर्नुपर्दछ। हाम्रो यो थर्ड आईले हाम्रो हृदय चक्रमा त्यो चाहिँ जुन कमलको फुल हुन्छ त्यो कमलको फुलबाट चाहिँ ती कुराहरू देखिनु पर्दछ। जुन त्यो हामीले कमलको फुलको कुरा गरेका छौँ, कमलको फुलमा हामीले राधा गोविन्दलाई देख्नु पर्दछ र उनीहरूबाट हामीले निलो र सुनौलो प्रकाश तपाईँ हाम्रो शरीरमा फैलिँदैछ है भनेर त्यो हामीले इमेजिन गर्नुपर्छ, कल्पना गर्नुपर्छ। त्यस पछाडि हामीले 5 मिनटसम्म यही दृश्यमा ध्यान दिनुपर्दछ। हामीले एकदम सोचेर हाम्रो थर्ड आईले है आँखा बन्द गरेर यो थर्ड आई आभा चक्र यानि कि आज्ञा चक्रले हामीले त्यो दृश्यलाई मात्र बढी सोच्नु पर्दछ। सोचेर त्यहाँ हामीले भिजुलाइजेसन गर्नुपर्दछ, पक्कै पनि देखिन्छ है। तपाईँले यो साधना गर्नुभएको छ, कुनै पनि साधना गर्नुभएको छ भने पक्कै पनि यसको तपाईँले अनुभूति गर्न सक्नुहुनेछ। र त्यसपछि अब हामीले मुख्य मन्त्र के छ त, त्रिकालदर्शी मन्त्र के छ त राधा गोविन्दको भन्दै गर्दा ओम राधे गोविन्द ज्योतिर्मय त्रिकालदर्शिनी मे भव अतीतम वर्तमानं च भविष्यं च प्रकाश ओम तत्सत्। यो मन्त्रलाई 11 पटक तपाईँले नित्य श्वाससँगै उच्चारण गरिरहनुहोला। जपको क्रममा मनमा कुनै पनि समय प्रश्न राख्न सक्नुहुनेछ, जस्तो कि मेरो भविष्य के हो, यो काम सफल हुन्छ कि हुँदैन भनेर तपाईँले यो जप गर्दै गर्दाखेरि पनि जप पछाडि यी कुराहरू तपाईँले आफैलाई प्रति प्रश्न गर्न सक्नुहुनेछ अथवा कसैको बारेमा प्रश्न लिन चाहनुहुनेछ सो समयमा तपाईँले यसको प्रत्यक्ष अनुभव गर्न सक्नुहुनेछ। कसरी गर्न सक्नुहुन्छ भन्दा तपाईँले मन्त्रको अन्त्यमा 3 मिनट मौन बस्नुहोला। मन्त्र भन्नुभयो, प्रश्न सोध्नुभयो, प्रश्न गर्नुभयो, आफूले आफूलाई प्रति प्रश्न गर्नुभयो र तपाईँले मन्त्र पछाडि तपाईँ 3 मिनट मौन बस्नुहोला। त्यसपछि तपाईँले आँखा बन्द राख्नुहोला। आँखा बन्दै भइरहेको हुन्छ र तपाईँलाई कुनै दृश्य, रङ, आवाज वा चिन्तन स्वतः आउनेछ। त्यो नै तपाईँको के हो त उत्तर दर्शन हो। कुनै रङ आउनेछ, कुनै दृश्य देखिनुहुनेछ, होइन, कुनै सङ्केत तपाईँलाई आउन सक्छ, त्यो तपाईँले उत्तर पाउनु भएको हो। त्यो अवस्थामा चाहिँ अब हामीले यसलाई के गर्छौँ, त्यो नै हाम्रो उत्तर अथवा दर्शन हो। अब यसको हामीले अर्थ कसरी बुझ्ने, जस्तै सुनौलो प्रकाश है, एउटा नौलो किसिमको प्रकाश आयो, सेतो प्रकाश आयो भने शुभ भविष्य र आत्मिक वृद्धिको लागि हो भनेर हामीले बुझ्न पर्यो। दोस्रो निलो प्रकाश आयो भने आध्यात्मिक दर्शन, निलो प्रकाश भनेको जस्तो हामीले आकाश जस्तो देख्यौँ भने त्यो हाम्रो आध्यात्मिक दर्शन र दिव्य रक्षा हो भनेर बुझ्नु पर्यो। रातो प्रकाश आयो भने कुनै महत्त्वपूर्ण निर्णयको सङ्केत, जस्तै घाम उदाउँदै गरेको घाम रातो देखिन्छ, त्यस्तो भयो भने के हुन्छ त भन्दा कुनै एउटा हाम्रो चाहिँ महत्त्वपूर्ण निर्णयको सङ्केत हुँदैछ भनेर हामीले थाहा हुन पर्यो। हाम्रो मात्र नभइकन देश विदेश अथवा कुनै पनि समाजमा यो केही कुराहरू गर्दैछन् हुँदैछन् भने महत्त्वपूर्ण निर्णय चाहिँ आज हुन्छ है अथवा यो समयमा हुन्छ भनेर हामीले त्यसको अनुमान गर्न सक्नु पर्यो। र त्यस्तै गरेर चिसो स्पर्श वा अथवा हावा, चिसो हावाले हामीलाई हानेको जस्तो चिसो हावाको हामीले अनुभव गऱ्यौँ यदि भने त्यो समयमा हामीले भूतकाल सम्बन्धी स्मृति हाम्रो खुल्दैछ है। भोलि हामीले भूतकाल पनि देख्नेछौँ होइन, भोलि हाम्रो भूतकाल हिजो के थियो त्यो पनि हामीले देख्नेछौँ। र त्यस्तै गरेर तातो स्पर्श तडिप कम्पन है, कतिपय अवस्थामा तातो जस्तो भयो अथवा केही हामीलाई कम्पन आए जस्तो महसुस भयो भने हामीले यसको भविष्यको परिवर्तन सङ्केत है, भविष्यमा केही न केही परिवर्तन हुनेछ, देशमा परिवर्तन हुनेछ अथवा हामी आफैमा परिवर्तन हुनेछ अथवा हामीले कुनै व्यक्तिको बारेमा सोचिरहेछौँ भने त्यो व्यक्तिको केही न केही कुराहरूमा परिवर्तन हुनेछ भोलि भनेर हामीले त्यो गर्न सक्छौँ। र हामीले साधनाको अन्त्यमा के भन्नुपर्छ भने ओम राधे गोविन्द नमो नमः मम ज्ञानम प्रकाशाय मोक्षम प्रदेही भनेर हामीले दियोलाई हात जोडेर हैन, हामीले त्यो दियोलाई हात जोडेर तुलसी पातलाई पवित्र जलमा हालेर हामीले माथिबाट त्यो सबै आफूदेखि त्यो आफ्नो स्थानलाई छर्किनु पर्दछ। भक्त सज्जनवृन्द, यो मैले तपाईँमाझ प्रस्तुत गरेँ कि यो दीपावलीको रात विशेष गरी लक्ष्मी पूजाको रातको 11:30 बजेदेखि 1:30 बजे भित्रमा गरिने असाध्यै महत्त्वपूर्ण साधना विधि मैले तपाईँहरूमाझ बताएँ। यो तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै आफ्नो कमेन्ट, आफ्नो भनाइ कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सनु होला भन्दै आजको यो बसाइबाट यहाँहरूमाझ ओझेल पाउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।